प्रधानमन्त्रीले डोजर चलाउँदा ती सुकुम्बासीमा डोजर चलाउन जाँदाखेरि तपाईँ कहाँ लुक्नु भएको थियो? फेरि पनि यो प्रश्न।
रहरले हुँदैन, सुकुम्बासीको ट्याग भिर्नु भनेको रहरले होइन, कहर छ, कुनै बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि।
तपाईँहरूले राजनीति गर्न सक्नुहुन्न भने, तपाईँहरूसँग भिजन छैन भने फेरि भन्छु, हाम्रो संसदीय पार्टीको माननीय हर्क साम्पाङज्यूसँग देश बनाउने भिजन तपाईँहरूले सिक्नुहोस्। मेरो यहाँबाट तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ।
अहिलेका मेयर आदरणीय ऐन्द्र विक्रम वेगाज्यू, तपाईँले पनि यो हाम्रो यो मागमा तपाईँले पनि 100% म सहमत छु भनेर उहाँ पनि लाग्नु भएको छ। पहिचान गरेर सही सुकुम्बासीको हो, सही अव्यवस्थित बसोबासको हो, दलितको हो, भूमिहीनको हो, यो
सम्माननीय प्रधानमन्त्री बालेन सरकारज्यूलाई म के भन्न चाहन्छु भने यहाँबाट तपाईँको त्यो कालो चस्मा एकपटक खोलेर हेर्नुहोस्, ती सुकुम्बासीहरू पनि तपाईँ जस्तै मान्छे देख्नुहुन्छ। तपाईँको त्यो कालो चस्माले ती गरिब दुखीहरूले तपाईँले मान्छे देख्नुहुन्न रहेछ, मान्छे गन्नुहुन्न रहेछ। त्यो तपाईँको कालो चस्मा खोलेर एकपटक तपाईँले खुल्ला आँखाले हेर्नुहोस्, ती खोलाको डिलमा बस्ने, टहरा बनाएर बस्ने गरिब दुखीहरू पनि तपाईँ जस्तै मान्छे हो, तर तपाईँको त्यो कालो चस्मा खोलेर हेर्नुहोस्, तपाईँ जस्तै मान्छे हो। गरिबहरूको मात्र यो देश हो, धनी बाँच्ने यो देशमा कुनै पनि अधिकार छैन। जहिले पनि यहाँ गरिबहरू चाहिँ जहिले पनि जुनसुकै परिस्थितिमा गरिबहरू यहाँ मर्दै आउनुपर्ने। यो देशमा सुकुम्बासी कसले बनाए? तपाईँले इतिहासलाई, राजनीतिक इतिहासलाई पल्टाएर हेर्नुहोस्, स्टडी गर्नुहोस्। यो नेपाल देशमा कोही पनि सुकुम्बासीहरू थिएनन् र छैन। यो देशमा सुकुम्बासीहरू यस्तै राजनीतिक परिवेशले बनाएर आएको हुन्। अनि अहिले आएर बहुमतको सरकार ल्याएर तपाईँहरूले ती सुकुम्बासी गरिबहरूलाई तपाईँहरूले उठाउँदै हुनुहुन्छ। म यो बालेन सरकारज्यूलाई यहाँबाट चुनौती दिन्छु, तपाईँको कालो चस्मा खोल्नुहोस्। तपाईँको कालो चस्मा लगाएर तपाईँले कोही पनि सबै तपाईँले चाहिँ मान्छे देख्नुहुन्न रहेछ गरिबहरूलाई। धनीहरू मात्रै बाँच्ने यहाँ कुनै अधिकार छ, गरिब बाँच्ने कुनै अधिकार छैन र धनी मात्रै यहाँ बाँच्नु पर्ने। यो देश धनीको मात्रै हो, गरिबको होइन। बहुमतको सरकार ल्याएर साबित गर्न खोजेको तपाईँले के? तपाईँहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापति रवि लामिछानेज्यूलाई पनि मेरो एउटा प्रश्न छ। तपाईँले डोजर भोट माग्ने बेलामा डोजर यो सुकुम्बासी बस्तीमा डोजर कसैले चलाएछ भने र यो सुकुम्बासी बस्तीलाई कसैले उठाउन खोजेछ भने सबभन्दा पहिला म मेरो छाती थाप्न यो सुकुम्बासी बस्तीमा आउँछु भनेको तपाईँकै पार्टीको प्रधानमन्त्री बालेन सरकारले डोजर चलायो, तपाईँले खोइ छाती थाप्न जानुभएको? तपाईँ कहाँ लुकेर बस्नुभएको थियो सभापति रवि लामिछानेज्यू? तपाईँलाई यो मेरो प्रश्न छ, प्रश्न छ तपाईँलाई। तपाईँले डोजर, तपाईँकै पार्टीको प्रधानमन्त्रीले डोजर चलाउँदा ती सुकुम्बासीमा डोजर चलाउन जाँदाखेरि तपाईँ कहाँ लुक्नु भएको थियो? फेरि पनि यो प्रश्न। अनि अहिले आएर तपाईँले फेरि झुट्टो बोल्दै हुनुहुन्छ, ती सुकुम्बासी गरिब दुखीहरूलाई, नेपाली जनताहरूलाई फेरि तपाईँले झुक्काउने आश्वासन दिँदै हुनुहुन्छ कि हामीले उठाएका गरिब दुखी सुकुम्बासीहरूलाई हामी व्यवस्था गर्छौँ भनेर। कुन ठाउँमा व्यवस्था गर्नुहुन्छ? यो देशको सरकारी जग्गामा त सुकुम्बासीहरू बस्नै हुँदैन, यो सरकारी जग्गा हो, यहाँ बस्ने अधिकार छैन भन्दै उठाउने हुन्छ भने अब कहाँ लगेर ती सुकुम्बासीहरूलाई तपाईँले व्यवस्था गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामे, सभापति रवि लामेज्यूलाई यो मेरो फेरि प्रश्न, कहाँ व्यवस्था गर्नुहुन्छ? यहाँ त तपाईँले यो त सरकारी जग्गा हो, यो सरकारी जग्गामा त मान्छेहरू बस्नु हुँदैन, गरिबहरू बस्नु हुँदैन, धनी मात्रै बस्नुहुन्छ भनेर तपाईँले उठाउँदै हुनुहुन्छ भने अब ती गरिब जनताहरूलाई कहाँ लगेर तपाईँले व्यवस्था गर्नुहुन्छ? कुन देशमा, कुन जग्गामा, कुन ठाउँमा? तपाईँले मात्रै तपाईँको मात्र यो देश हो, यति गरिब जनताहरूको देश हो कि होइन? यो बहुमतको सरकारलाई म सोध्न चाहन्छु। यही भानुचोकको प्राङ्गणबाट हामी जहिले पनि जनताहरूको आवाज बनेर हामी श्रम संस्कृति पार्टी उभिरहनेछौँ। हामी जनताहरूको आवाज हो, गरिब जनताहरूको आवाज हो। जबसम्म सरकारको उद्देश्य भन्ने के हो? सरकारले त देशमा विकास गर्नुपर्छ, गरिब जनताहरूलाई व्यवस्था बन्नुपर्छ, गरिब जनताहरूलाई सुख दिनुपर्छ भनेर हामीले सरकारमा पठाएको हो। ती गरिबहरूको भोट बिक्ने, तर ती गरिबहरू भयो भनेर तपाईँहरू उठाउने।
यदि तपाईँहरूले अब उठाएर व्यवस्था गर्छु भन्दैछ, तर कहाँ लगेर व्यवस्था गर्ने, कुन ठाउँमा गर्ने? किनभने यो देशमा त गरिबहरू बस्नु हुँदैन, यो त सरकारी जग्गा हो भनेर तपाईँहरू आफै भनिराख्नु भएको छ। अब कहाँ लाने? यो देशको राजनीति इतिहास एकपटक तपाईँहरूले पढ्नुहोस् भन्न चाहन्छु म। राजनीति त तपाईँहरूले गर्नुभयो, तर जहिले पनि तपाईँहरूले आफ्नो गरिब जनताहरूको ढाड छेकेर गरिब जनताहरूलाई लाठीचार्ज गरेर गरिब जनताहरूलाई तपाईँले शास्तिमा पार्नुभयो। राजनीति यो होइन। तपाईँहरूले राजनीति सिक्नुहोस्। एकपटक तपाईँहरूमा देश बनाउने भिजन छैन भने श्रम संस्कृति पार्टीसँग तपाईँहरूले भिजन खोज्नुहोस्। एकपटक तपाईँहरूले राजनीति गर्नु सक्नुहुन्न भने, तपाईँहरूसँग भिजन छैन भने फेरि भन्छु, हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क सम्पतज्यूसँग देश बनाउने भिजन तपाईँहरूले सिक्नुहोस्। मेरो यहाँबाट तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ। र सधैँ यो देशमा, यो देश धनीको मात्रै होइन, यो देश गरिबको पनि हो। यहाँ जसरी धनी बाँच्न पाउँछ त्यसरी नै गरिब पनि बाँच्नुपर्छ। र श्रम संस्कृति पार्टी जहिले पनि गरिबहरूको आवाज बनेर रहिरहनेछ भन्ने म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री राखी मेहाङ राईज्यूलाई। मौसमको कारणले गर्दा पनि म अब कार्यक्रमलाई सरसर्ती अघि बढाउन चाहन्छु। म अर्को वक्तालाई यहाँ बोलाउन चाहन्छु। श्रम संस्कृति पार्टी 5 नम्बर वडा पार्टीका अध्यक्ष श्री कविले आफ्नो केही भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। एकदम छोटो मिठो भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। मौसमको
श्रम संस्कृति पार्टी धरान श्रम संस्कृति पार्टीका जिम्मेवार महान श्रमदाता ज्यूहरू र विभिन्न तह तबकामा रहनुहुने आदरणीय जिम्मेवार पदाधिकारीज्यूहरू, आज हामी एउटा दुःखद क्षणमा अथवा दुःखद घडीमा उपस्थित भएका छौँ। यो सरकारले दुई तिहाई, लगभग दुई तिहाई करिब नजिकको सरकारले सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्दै चुपचाप घन्टी साफ भन्दै हरेक गाउँ गाउँ सुकुम्बासी बस्तीमा गएर भोट मागेर आज दुई तिहाई, लगभग दुई तिहाईको सरकारलाई पुर्याएको छ त्यो ठाउँमा। तर यदि पुर्याउँदै गर्दाखेरि आदरणीय राजसभाका सभापति रवि लामिछानेज्यूले भोट माग्दै गर्दा के भन्नुभएको थियो? चुपचाप घन्टी छाप, यदि तपाईँहरूको घर बस्तीमा डोजर आउँछ भने म छाती त थाप्न तयार छु। तपाईँहरूले देख्नुभयो काठमाडौँमा जुन जुन किसिमको सत्यानाश विनाशकारी जुन अव्यवस्थित बसोबासमा डोजर चल्दै गर्दा रवि लामिछानेज्यूले त्यहाँ त्यो जस उहाँले भनेअनुसार छाती थापेको देख्नुभयो आदरणीय महानुभावज्यूहरू। यस्तो तरिकाले हुँदैन। म के भन्न चाहन्छु भने यो देश सुकिला मुकिलाको मात्रको देश होइन। यो देश हामी असहाय गरिब मजदुर वर्गको पनि यो देश हो। यो देश जनावरले एउटा पशुपन्छीले त जिउने अधिकार छ, तर हामी मानव हौँ। मानवलाई सुकुम्बासीको नाममा अत्याचार र अमानवीय व्यवहार हामीलाई सही छैन। नेपालको लाखौँ सुकुम्बासी समस्या छ। यसो भन्दै गर्दा यो सरकारले के चाहिँ गर्नुपर्छ भने जुन विभिन्न तरिकाले यो सुकुम्बासी समस्या समाधान गर्नमा विभिन्न तरिकाको हुन्छ, तर यो सरकारले तरिकाहरू नअपनाएर आफ्नो सङ्घीय सरी पुरानो जस्तै पञ्चायती शासन लागू गरे जस्तो सेना परिचालन गरेर, सशस्त्र परिचालन गरेर, प्रहरी परिचालन गरेर नेपालका हजारौँ लाखौँ सुकुम्बासीहरूलाई आज दुखी तुल्याएको छ। यो सरकारले सुकुम्बासीको जुन त्यो सार्वजनिक गर्ने नामावली लिने यो सेनाको काम होइन। सेनाको काम भनेको नेपालको सार्वभौम सत्ता र नेपालको जुन नेपालमा हुने विभिन्न किसिमको सिमानामा खटिनुपर्ने आज नेपाली सेना आज गरिबको घर घर बस्तीमा गएर डोजर चलाइँदैछ, नामावली सङ्कलन गरिँदैछ। मेरो आग्रह यहाँ के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकाका अहिलेका मेयर आदरणीय ऐन्द्र विक्रम बेगाज्यू, तपाईँले पनि यो हाम्रो यो मागमा तपाईँले पनि 100% म सहमत छु भनेर उहाँ पनि लाग्नु भएको छ। यस कारणले उहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय मेयर ऐन्द्र विक्रम बेगाज्यू, तपाईँ यो अब तपाईँ अफिसमा बसेर मात्र होइन, तपाईँ अगाडि आउनुहोस्, बाहिर आउनुहोस्। तपाईँको लागि हामी हजारौँ लाखौँ सुकुम्बासी तयार छौँ, तपाईँको पछाडि हुन तयार छौँ। त्यसै गरी राजसभाका आदरणीय नेत्री यहाँ यो जुन क्षेत्रबाट जानुभएको छ, उहाँले हुन त अब इलेक्सनमा उहाँ हारजित भए जे त्यो एउटा माध्यम हो, तर तपाईँको मेरो वडा नम्बर 5 हो। वडा नम्बर 5मा करिब 3000देखि 4000 घरधुरीमा रहेको सुकुम्बासी समस्याहरू छ। सुकुम्बासी हामी घरधुरी रहेका छौँ, त्यो घरधुरीमा तपाईँको लागि भोट 600 देखि 700 भोट गएको छ। यो भोटलाई तपाईँले इन्कार गर्नु हुँदैन। प्रत्येक गाउँ गाउँमा गएर वास्तविकता के हो, धरानको वडा नम्बर 20वटा वडामा गएर तपाईँको सरकारले गर्नु पर्ने कारण के हो, सरकारले गर्नु खोजेको के हो, यो कारण चाहिँ प्रत्येक वडा वडामा गएर तपाईँको सम्बन्धित सम्पूर्ण चाहिँ सुकुम्बासी बसोबास क्षेत्रमा रहेको आदरणीय त्यहाँका सबै सुकुम्बासी क्षेत्रमा रहने महानुभावहरूलाई वास्तविक के हो, तपाईँको यो सरकारले दुई तिहाईको सरकारले गर्न लागेको के हो, त्यो प्रश्न दिनुहुन हार्दिक अनुरोध गर्दछु। किनभने यो डोजर आतङ्क र नेपाली सेना सशस्त्र र नेपाल प्रहरीको कारणले गर्दाखेरि आज नेपालका कैयौँ लाखौँ सुकुम्बासीहरू उहाँहरूको मनोवैज्ञानिक कारणमा असर परिसकेको छ, डिप्रेसनको कारण डिप्रेसनमा जाने सम्भावना छ। यो वास्तविक कुरो के हो, तपाईँ तुरन्त आएर प्रत्येक वार्डमा गएर वास्तविक कुरोहरू सम्झाउन पनि अनुरोध गर्दछु। त्यसै गरी अब यो सुकुम्बासी समस्या समाधान गर्न यो के अरे नेपाली सेना, नेपाल प्रहरी सशस्त्र होइन, यसलाई विभिन्न तह र तब्कामा गरेर विभिन्न एउटा वेहरू छ, त्यो माध्यमहरू प्रयोग गरेर शान्तिपूर्ण रूपमा यो सुकुम्बासी समस्या समाधान गर्न सकिन्छ। अर्को कुरो म के भन्न चाहन्छु भने म वडा नम्बर 5 निवासी, यहाँ धरानको वडा नम्बर 20 मध्ये सबैभन्दा ठुलो सुकुम्बासी अव्यवस्थित र भूमिहीन दलित वर्ग बसेको मेरो वार्ड हो। यो वार्डमा आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँकै निकायमा काम गर्ने आज सयौँ आज पनि त्यहाँका वडा नम्बर 5 का कुनै नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, कुनै नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, कुनै सरकारी सेवामा कार्यरत हुनुहुन्छ। उहाँहरू बाध्यताले त्यहाँ चाहिँ सुकुम्बासी हुनु परेको छ। रहरले हुँदैन। सुकुम्बासीको ट्याग भिर्नु भनेको रहरले होइन, कहर छ, कुनै बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि। सर्वप्रथम तपाईँले के चाहिँ बुझ्नु पर्यो भने भूमिहीन के हो, सुकुम्बासी के हो, अव्यवस्थित के हो र दलित के हो, यो कुरा तपाईँले प्रश्न हुनुपर्छ। भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित। जहाँसम्म लाग्छ उहाँ यो धरानको सवालमा हामी सबै सुकुम्बासी होइनौँ, हामी अव्यवस्थित हौँ। अव्यवस्थित हुनुपर्ने कारण धेरै छ। देशमा जनयुद्ध, 10 वर्ष जनयुद्ध हामी सामना गर्दाखेरि दूरदराजका व्यक्तिहरू आफ्नो सेवा, शिक्षा, स्वास्थ्य र रोजगारीको सिलसिलामा नजिकको सहरमा सरकारी जग्गामा, ओइलेनी जग्गामा चाहिँ आफ्नो भविष्य, आफ्ना नानीहरूलाई पाल्नको लागि भूमिहीन भन्नाले यो अव्यवस्थित क्षेत्रमा आफ्नो रोजगारी, शिक्षा, स्वास्थ्य गर्नको लागि यहाँ आएर नजिकैको सहरमा सेवा सुविधा लिनको लागि आएको यी व्यक्तिहरूलाई हामीले अव्यवस्थित भन्छौँ। अव्यवस्थित हुनुपर्ने कारण भनेको तपाईँहरूकै कारणले, सरकारको कारण हो, जिम्मेवार हुनुपर्छ। यदि दूरदराजमा विभिन्न किसिमका शिक्षा, स्वास्थ्य लगायतका विभिन्न चाहिँ सेवा सुविधा भएको भए त कसैलाई पनि रहर छैन। यो सुकुम्बासीको ट्याग लिनुपर्ने कुनै पनि कारण छैन। तर हामी बाध्यता, विवासता र अनेक कारणले गर्दाखेरि हामी सुकुम्बासी हुनु परेका छौँ, अव्यवस्थित हुनु परेका छौँ र दलित पनि भएका छौँ। यो कारणले गर्दाखेरि चाँडोबाट चाँडो शान्तिपूर्ण रूपले विभिन्न प्रक्रियाहरू धेरै छन्, त्योमा शान्तिपूर्ण तरिकाले यो सुकुम्बासी समाधानलाई सतहमा ल्याउनु हुन हार्दिक अनुरोध गर्दै हामी यहाँ सम्पूर्ण सुकुम्बासी भन्नाले प्रति ओइलिने जग्गामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म यो के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व मेयर हर्क साम्पाङज्यू पनि हामीसँग साथै हुनुहुन्छ। उहाँ बारम्बार बोल्दै हुनुहुन्छ। यस मानेमा हामी डराउनु पर्ने अवस्था छैन। यहाँका नगरपिता ऐन्द्र विक्रम बेगाज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी मलाई दुःख लाग्दो चाहिँ कहाँ छ भने जुन जुन यहाँ हामीले सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाउनेहरू त्यहाँ दलधारे नेताहरू कता छन्? सुकुम्बासी समस्या, सुकुम्बासी बसोबास संरक्षणको लागि म यो गर्छु ऊ गर्छु भन्दै भोट ब्याङ्क बनाउने हाम्रो सुकुम्बासी विभिन्न दलका नेताहरू कहाँ छन्? तिनीहरूलाई लाज लाग्नुपर्ने कुरो। आज चौथो दिन हुँदै गर्दाखेरि पनि आज कानमा तेल हालेर बस्नुपर्ने कारण के छ? कहीँ कतै यो बालेन सरकारसँग सहमति त होइन अन्य दलकाहरू। के यो हाम्रो यो सुकुम्बासी श्रम संस्कृति पार्टीको व्यक्तिहरू मात्रै बस्छ र त्यहाँ? हरेक हरेक व्यक्तिहरू हुँदाहुँदै आज पनि विभिन्न ठुल्ठुला दलहरू जसले चाहिँ हामीले सुकुम्बासीलाई, हजारौँ सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर बस्ने व्यक्तिहरू, नेताहरू आज कुना कुनामा कोठे बैठक गरेर बसिरहेछन्। यो कोठे बैठक बसेर बस्ने समय होइन। अब हामी बाहिर आएर हामीले बोल्न चाहेको के हो, गर्न चाहेको के हो, ती दलधारे ती नेता भनाउँदाहरूले यहाँ बाहिर आएर हामीलाई साथ दिनुपर्ने अवस्था आएको छ। तर आज मलाई आएको थियो यहाँ माथि गीता मन्दिरमा एउटा सेमिनार हलमा म 20 देखि 25 मिनट मात्रै बसेँ। त्यहाँ लगभग यहाँ यो सुकुम्बासीको नाउँमा लगभग 200-300 जना मान्छेहरू भेला पारेका थिए। तर त्यो भेलामा उपलब्धिमूलक देखिनँ, 20 देखि 25 मिनट बसेर म बाहिरिएँ। समय भनेको कोठा सेमिनारमा गएर उनीहरूको राजनीति भाषण गर्ने समय होइन। यो त अब हामी बाहिर आएर सन्देशमूलक हामीलाई सुकुम्बासी समस्या समाधानको निम्ति अरू प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने चाहिँ जोरदार माग गर्ने हो। तर यहाँ कोठे बैठक सेमिनार हलमा यहाँ कसैलाई पनि पत्रकारले पनि नजानु हुन र प्रत्येक तपाईँहरूको गाउँमा विभिन्न दलधारी नेताहरू आउँदै सुकुम्बासी समस्या समाधान गर्छु भन्दै आउँछ भने तिनीहरूलाई गेटबाट भित्र छिर्न नदिनु होला। यो अवस्थामा नेता भनाउँदा र सुकुम्बासी समस्या समाधान गर्ने व्यक्ति भनाउँदा नेताहरू आज कानमा तेल हालेर लुकेर बसेका छन्। ती दलहरू नै हुन् जुन हामीलाई सुकुम्बासीको ट्याग भिराउन बाध्य बनाउने ती दलहरू नै। किन थाहा छ? हामीलाई यो गर्छु यो गर्छु म छु उ छु भन्दै हामी के अरे दूरदराजबाट आएका हामी सोझा सिधा मान्छेहरूलाई विभिन्न लाखौँ रुपियाँमा जग्गाहरू दिलाएर यहाँ बस केही हुँदैन भन्ने, तर अझ आज यो पीडामा सुकुम्बासी समस्यामा यो पीडामा पर्दाखेरि आज दलधारे जुन त्यो नेताहरू कोठाभित्र बसेर बस्ने, यो कारणले गर्दा अब आइन्दादेखि कुनै पनि दलधारे नेता र सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ भन्ने भन्दै आएछ भने तिनीहरूले पिटेर कुदाउँदा हुन्छ। अब अन्त्यमा म के भन्न चाहन्छु भने अब हामी हर हर घरबाट अव्यवस्थित सुकुम्बासी जुन ट्याग भिरेको छ यो ट्यागलाई परिवर्तन गर्न, यो ट्यागलाई उयो गर्न र हामीलाई वास्तविक हामी तयार छौँ। वास्तविक सुकुम्बासी हामी सबै यो हाम्रो सुकुम्बासी क्षेत्रमा सबै सुकुम्बासी छैनौँ, सबै अव्यवस्थित छैनौँ। त्यहाँ विभिन्न किसिमका चलखेलहरू हुन्छन्, पार्टीगत हुन्छन् है, विभिन्न किसिमका त्यहाँ चाहिँ त्यो किनबेच गरेर विभिन्न माहौल भूमाफियाहरू पनि छन्। त्यो भूमाफियाहरूलाई पत्ता लगाउन हामी तयार छौँ। हामी हाम्रो क्षेत्रबाट को को भूमाफिया हो, को अव्यवस्थित हो, को सुकुम्बासी हो, हामीसँग आँकडा लिनुहोस् न। ती व्यक्तिहरूलाई हाम्रो यसो भन्दै गर्दाखेरि हामी सबै सुकुम्बासीहरू सबै सुकुम्बासीले धनी पूर्जा पाउनुपर्छ भन्ने मान्यता होइन हाम्रो। तर वास्तविक रूपमा सही सही पहिचान गरेर सही सुकुम्बासी को हो, सही अव्यवस्थित बसोबास को हो, दलित को हो, भूमिहीन को हो, यी यस्ता समस्याहरू समाधान गर्नको लागि प्रत्येक वडा वडामा तपाईँहरूले आकलन लिन चाहनुहुन्छ, हामी तयार छौँ। तर सुकुम्बासीको नाममा डोजर लाउने काममा हामी निहत्ता, हामी सोझा सिधा हामी सुकुम्बासीलाई एउटै हुलमा बाँध्न हुँदैन, हुनु हुँदैन भन्ने माग गर्दै मेरो यो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद उहाँलाई।